म नेपाली काङ्ग्रेसलाई जिताउने यो महान अभियानमा स्थानीय तह कर्मचारी युनियन 3 नम्बर प्रदेशको केन्द्रीय सदस्य एवं यो नेपाली काङ्ग्रेसको जिताउने अभियानमा समस्त युवाहरूलाई एउटा मौका र अवसर प्रदान गर्ने लोकतन्त्रवादी एउटा मात्र रहेकोले नेपाली काङ्ग्रेसलाई जिताउने यो अभियानमा सम्पूर्ण युवा साथीहरू सरिक भएर यो 21 गते हुने निर्वाचनमा प्रतिनिधि सभा र प्रदेश सभा दुवैतर्फ नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई रुख चिन्हमा मतदान गरी विजय गराउनु हुनका साथै यो समानुपातिकतर्फ पनि नेपाली काङ्ग्रेसको प्रदेश नम्बर र प्रतिनिधि सभा दुवैतर्फ नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्नुहुन सम्पूर्ण पेसाक्रमी सम्पूर्ण क्षेत्रमा क्रियाशील रहनुभएका सम्पूर्ण साथीभाइ, दिदीभाइ, दिदीबहिनीहरू सबैमा चाहिँ हार्दिक विनम्र अनुरोध गर्दछु। स्थानीय तह कर्मचारी युनियन यसमा क्रियाशील छ र म त्यसको केन्द्रीय सदस्य शिवजी भट्टराई यही आह्वान सम्पूर्ण साथीभाइहरूमा हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म रिसा गौतम। आगामी हुन गइरहेको मङ्सिर 21 गतेको चुनावमा धर्मराज गौतम र ध्यान गोविन्द रञ्जितलाई अत्याधिक मतले रुख चिन्हमा छाप लगाई विजयी गराउँ। धन्यवाद।
म यस शिवचाटारको क्षेत्र नम्बर 9 को श्यामप्रसाद बिडारी। म पहिलेदेखि नै काङ्ग्रेसमै लागिरहेको हुँ, अहिले पनि काङ्ग्रेसमै छु, भोट काङ्ग्रेसलाई नै खसाल्छु। यो गठबन्धन सठबन्धन यो जनताहरूलाई भ्रमित पारेर भोट जित्ने उद्देश्य मात्रै हो, अरूहरूको नेपाली काङ्ग्रेसको त्यस्तो छैन। हामी आस्था नेपाली काङ्ग्रेसमा छ, हामी अरूलाई कसैलाई भोट दिनेवाला छैनौँ।
नमस्कार, जय नेपाल। म राजेश गौतम, शिवचटार गाविस वार्ड नम्बर 7 अवस्थित नेपाली काङ्ग्रेसको क्रियाशील व्यक्ति। काठमाडौं क्षेत्र नम्बर 9 अन्तर्गत प्रदेश सभाका उम्मेद्वार श्री धर्मराज गौतमज्यूलाई आफ्नो अमूल्य मत दिई विजय गराउनु हुन हार्दिक अपिल गर्दछु। जय
गौतम। मङ्सिर 21 गते हुन गइरहेको चुनावमा महिला तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु, रुख चिन्हमा मतदान गरी धेरै बहुमतका साथले विजय गराउन हुन हार्दिक अनुरोध गर्दछु।
म यस शिवचाटारको क्षेत्र नम्बर 9 को श्यामप्रसाद बिडारी। म पहिलेदेखि नै काङ्ग्रेसमै लागिरहेको हुँ, अहिले पनि काङ्ग्रेसमै छु, भोट काङ्ग्रेसलाई नै खसाल्छु। यो गठबन्धन सठबन्धन यो जनताहरूलाई भ्रमित पारेर भोट जित्ने उद्देश्य मात्रै हो, अरूहरूको नेपाली काङ्ग्रेसको त्यस्तो छैन। हामी आस्था नेपाली काङ्ग्रेसमा छ, हामी अरूलाई कसैलाई भोट दिनेवाला छैनौँ।
नमस्कार, म कमला गौतम, नेपाली काङ्ग्रेस क्रियाशील सदस्य। आगामी मङ्सिर 21 गते हुन लागिरहेको आम निर्वाचनका लागि क्षेत्र नम्बर 9 को प्रतिनिधि सभाको उम्मेद्वार ध्यान गोविन्द रञ्जित र प्रदेश ख को उम्मेद्वार श्री धर्मराज गौतमजीलाई रुख चिन्हमा छाप लगाई अत्यधिक मतले विजय गराउनको लागि हामी घर दैलो कार्यक्रममा सहभागी भएका छौँ र विशेष गरी महिला दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। जय नेपाल।
जय नेपाल। मेरो नाम निर्मला गौतम, म महिला सङ्घको महाधिवेशन प्रतिनिधि। 21 गते हुन लागिरहेको निर्वाचनमा ध्यान गोविन्द रञ्जित र धर्मराज गौतमलाई हामी महिलाहरू दिदीबहिनीहरू सबै मिली अत्याधिक बहुमतले विजय गराउँ।
नेपाली काङ्ग्रेसको सक्रिय सदस्य 2027 सालदेखि लागेर आएको, अहिले सुचटार 7 नम्बर वडाबाट धर्मराज गौतमजीलाई अत्याधिक बहुमतले जिताउँ। नयाँ नेपाली काङ्ग्रेस हो, अहिले पुरानो मान्छेहरूले खास केही गरे देखिया छैन, धर्मराज गौतमले चाहिँ केही गर्ला जस्तो छ। हजुरले यसमा सबले यसलाई जोड दिएर जिताउनुहोस् भन्ने मेरो यही शुभकामना छ।
नमस्कार, म कल्पना गौतम। आउँदो मङ्सिर 21 गते हुन गइरहेको प्रतिनिधि सभाका ध्यान गोविन्द रञ्जित र प्रदेश सभाका धर्मराज गौतमज्यूलाई रुख चिन्हमा मतदान गरी अत्यधिक बहुमतले जिताऊ भन्ने अनुरोध गर्दछु। जय
जय नेपाल। म ललिता गौतम, काङ्ग्रेसको सक्रिय सदस्य। यसै आउन लागेको 21 गतेको चुनावको लागि ध्यान गोविन्द रञ्जित र धर्मराज गौतमलाई अत्यधिक मतले विजय।
नमस्कार, म कमला गौतम। अहिले हुन गइरहेको क्षेत्र नम्बर 9 को निर्वाचनमा हामी अत्याधिक बहुमतले महिला दिदीबहिनीहरूले रुख चिन्हमा छाप लगाई विजय गराउँ भन्न म आह्वान गर्दछु।